हेलो, गुड मर्निङ, नमस्ते हजुरहरू सम्पूर्णमा। म तपाईँहरूकै प्यारो भाइ अजित गुरुङ, यानि कि एजे भ्लग एन्ड इन्टरटेनमेन्ट चाहिँ मेरो युट्युब च्यानलको नाम हो। र म तपाईँहरूको सामु किन उपस्थित भएको छु भन्दाखेरि चाहिँ आजभन्दा धेरै समय अगाडि मैले एउटा सानो कविता लेखेको थिएँ र जुन कविता चाहिँ मैले टिस्टा बाढ पीडितहरूको विषयमा लेखेको थिएँ। हजुरहरूलाई पनि जानकारी भएकै कुरो हो है। अब यो अस्ति 4 अक्टोबरको दिन टिस्टा बौडिएर आउँदाखेरि चाहिँ अब हाम्रो पहाडमा धेरैजना मानिसहरूले ज्यान गुमाउन परेका थिए होइन, धेरै मानिसहरू तहस नहस भएका थिए, हाम्रो ठाउँहरू पनि एकदमै तहस नहस भएको थियो। र त्यही सन्दर्भमा मैले एउटा कविता लेखेको थिएँ। त्यही कविता चाहिँ आज हाम्रो आदरणीय दादा प्रवेश छेत्री दादाको स्वरमा वाचन भइरहेको छ र यही कविता चाहिँ लिएर म तपाईँहरूको सामु उपस्थित भएको छु। हेर्नुहोला, सुन्नुहोला यो मिठो कविता, छोटो कविता है। यदि तपाईँहरूलाई यो कविता मन परे लाइक, सेयर, कमेन्ट अनि अन्तमा गएर युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। र हाम्रो आदरणीय प्रवेश दालाई मेरो आन्तरिक हृदयबाट नै धेरै धेरै धन्यवाद, किनकि उहाँले विदेशमै रहेर भए तापनि आफ्नो धेरैवटा व्यस्तताको कारण भए तापनि है आफ्नो किम्ती समय निकालेर तपाईँले मेरो यो अनुरोधलाई स्वीकार गरिदिनु भयो र तपाईँले यो आफ्नो आवाजमा मेरो कवितालाई वाचन गरिदिनु भयो। त्यसको लागि मेरो दालाई पनि एकदमै हृदयबाट धेरै धेरै धन्यवाद। यदि तपाईँले मेरो भिडियो हेर्नुहुँदैछ भने साथै अब तपाईँहरूको सामु म मेरो यो छोटो कविता साथै हाम्रो दादाको आवाजमा तपाईँहरूको सामु ल्याउन गइरहेको छु, सुनिदिनु होला है।
नमस्कार अनि छड्के सलाम सम्पूर्ण मित्रहरूमा। र विशेष केही दिन अघि मलाई फेसबुक मार्फत भाइ अजित गुरुङले एउटा कविता पठाउनु भएको थियो अनि उहाँले आग्रह गर्नुभएको थियो कि उक्त कवितालाई वाचन गरिदिनको निम्ति। र आज धेरै दिन पश्चात मलाई केही समय मिले जस्तो लागेर उक्त कविता हजुर समक्ष पस्कन लागिरहेको छु। आशा छ हजुरहरूले यस कवितालाई अनि कवि भाइ अजित गुरुङलाई साथसाथै मलाई पनि केही माया दिनुहुन्छ होला भनेर है। र आशा छ हजुरले लाइक, सेयर अनि आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत राखिदिनुहुन्छ होला भनेर। र कविताको शीर्षक अति नै भावुक छ। कविताको शीर्षक रहेको छ टिस्टा तिमी किन रिसायौ? यसरी अनायासै टिस्टा तिमी किन रिसायौ? हामी सबैलाई यति धेरै किन रुवायौ? आखिर के नै गल्ती थियो हाम्रो टिस्टा? तिमी नै भन न। हाम्रो घर परिवार, दोकानपाट, गाई बस्तु सबै तिमीसँग मिसायो। आखिर टिस्टा तिमी किन रिसायौ? दिनभरि काम गरेर कति आनन्दसँगले आफ्नो घर परिवारसँग खाना खाएर सुतेको म। दिनभरि काम गरेर कति आनन्दसँगले आफ्नो घर परिवारसँग खाना खाएर सुतेको म। बिहान हुन नपाउँदा नै तिमीले मेरो मृत शरीरलाई डुवर्सको बगरमा निकाल्यौ। बिहान हुन नपाउँदै नै तिमीले मेरो मृत शरीरलाई डुवर्सको बगरमा निकाल्यौ। आखिर टिस्टा तिमी किन रिसायौ? सपना त अझ धेरै थियो टिस्टा हाम्रो, सपना त अझै धेरै थियो टिस्टा हाम्रो। आउन लागेको दसैँ तिहारमा आफन्तसँग धेरै रमाउने, तर अब त्यो सपना टिस्टा तिमीले सबै तुहाइदियौ। तर अब त्यो सपना टिस्टा तिमीले अब सबै तुहाइदियौ। आखिर टिस्टा तिमी किन रिसायौ? हामी त अब मरेर गइहाल्यौँ, तर हाम्रो पहाडलाई बचाइदेऊ। हामी त अब मरेर गइहाल्यौँ, तर हाम्रो पहाडलाई बचाइदेऊ। खोलाको बगरबाट ल्याएर भए पनि हाम्रो अन्तिम संस्कार गरिदेऊ। खोलाको बगरबाट ल्याएर भए पनि टिस्टा हाम्रो अन्तिम संस्कार गरिदेऊ। वर्षौंदेखि सजिएको हाम्रो ठाउँको सुन्दरतालाई तिमीले कायम राखिदेऊ। वर्षौंदेखि सजिएको हाम्रो ठाउँको सुन्दरतालाई तिमीले कायम राखिदेऊ। आखिर टिस्टा तिमी किन रिसायौ? टिस्टा तिमीलाई आफ्नो रफ्तारमा बग्नु दिएन भनेर पो रिसायो कि? टिस्टा तिमीलाई आफ्नो रफ्तारमा बग्नु दिएन भनेर पो रिसायो कि?
ठाउँ ठाउँमा तिमीलाई ड्याममा थुन्यो भनेर पो रिसायो कि? टिस्टा, ठाउँ ठाउँमा तिमीलाई ड्याममा थुन्यो भनेर पो रिसायो कि? तिम्रो वरिपरि कल कारखाना बनायो भनेर पो रिसायो कि? तिम्रो वरिपरि कल कारखानाहरू बनायो भनेर पो रिसायो कि? चन्द्र जस्तो तिम्रो त्यो हँसिलो मुहार, चन्द्र जस्तो तिम्रो त्यो हँसिलो मुहार प्रदूषित बनायो भनेर पो रिसायो कि? आखिर टिस्टा, तिमी किन रिसायौ? बाजे पुर्खाको मुखबाट त धेरै सुनेको थिएँ 68 सालको पहिरो भनेर। बाजे पुर्खाको मुखबाट त धेरै सुनेको थिएँ 68 सालको पहिरो भनेर। तर आज आफ्नै आँखाले देख्दा मुटु भक्कानिएर आयो टिस्टा मेरो। तर आज आफ्नै आँखाले देख्दा मुटु भक्कानिएर आयो टिस्टा मेरो। बिर्सेको त्यो 68 सालको पहिरो आज फेरि 55 साल बाद आलो बनाइदियो। बिर्सेको त्यो 68 सालको पहिरोलाई टिस्टा आज फेरि 55 साल बाद आलो बनाइदियो। आखिर टिस्टा, तिमी किन रिसायौ? भन न, आखिर टिस्टा, तिमी किन रिसायौ?